बजार अहिले साइडवेजमै छ हैन। अहिले लगानीकर्ताहरूमा चाहिँ एउटा कन्फिडेन्स नबढ्नुको कारण भनेको चाहिँ ठुला लगानीकर्ताहरूले त अलिकति हाई क्यापहरू जुन सेक्टर हाई क्याप सेक्टरहरूमा चाहिँ बढी अकुमुलेट गर्नुपर्ने चाहिँ उनीहरूलाई कन्फिडेन्स चाहिँ त्यति देखिँदैन। म धेरै आशावादी त छैन ब्याङ्किङको एनपिएल एकदमै राम्रो सुधार भएर आउँछ भन्नेमा चाहिँ जनवरी र फेब्रुअरीमा चाहिँ हामी आशावादी हुने ठाउँ चाहिँ धेरै नै छ। के कुरा सुधार भइरहेको छ र त्यो सुधार भएको कुराले चाहिँ कुन सेक्टरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। 3000देखि 2500को लेभलमा चाहिँ एउटा माथिल्लो रेन्जमा चाहिँ एउटा बेस बनाएको छ र त्यो एउटा ब्रेकआउट पछाडि चाहिँ हामीले चाहिँ एउटा देखिने तरिकाको बुल चाहिँ फेरि एउटा त्यो देख्न पाउँछौँ। बजार अहिले साइडवेजमै छ हैन। जुन पुस मसान्तको जुन सेलिङ प्रेसर सकिए पछाडि बजारले एउटा मुभ समात्छ भन्ने लगानीकर्ताहरूमा एउटा आशा थियो। त्यो आशाअनुसार बजार नबढेको मात्र हो। बजार चाहिँ धेरै तल पनि नजाला र केही समय साइडवेज पछाडि माथिल्लो जुन रेज अवरोध हो त्यसलाई चाहिँ ब्रेकआउट गरिसके पछाडि त्यो मार्केटमा चाहिँ एउटा टर्नओभर भोल्युम पनि देखिन सक्छ र त्यसले चाहिँ बजारमा चाहिँ एउटा सेन्टिमेन्ट क्रिएट गर्न सक्छ भन्ने हो। बजारको लाई माथि लानको लागि चाहिने बेसिक जुन फन्डामेन्टलहरू हुन्, ब्याज दरदेखि लिएर लिक्विडिटीका कुराहरू हुन् होइन, ती सबै नै पहिला जस्तै नै एज it इजै छ, सुधार हुने क्रममै छ। अब बजारले चाहिँ केही कुराहरू चाहिँ हेरिरहेको छ। बजारले जहिले पनि फ्युचरलाई रियाक्ट गर्छ। प्रेजेन्ट सिनारियो राम्रै छ, फ्युचरमा चाहिँ के आउन सक्छ भन्ने कुरालाई चाहिँ बजारले अहिले रियाक्ट गर्ने हिसाबले चाहिँ बजारले अहिले हेरिरहेको भनेको चाहिँ अब मौद्रिक नीतिको समीक्षाहरू भयो होइन, ती कुराहरूलाई पनि हेरिरहेको छ। अहिले लगानीकर्ताहरूमा चाहिँ एउटा कन्फिडेन्स नबढ्नुको कारण भनेको चाहिँ ठुला लगानीकर्ताहरूले त अलिकति हाई क्यापहरू जुन सेक्टर हाई क्याप सेक्टरहरूमा चाहिँ बढी अकुमुलेट गर्नुपर्ने चाहिँ उनीहरूलाई कन्फिडेन्स चाहिँ त्यति देखिँदैन। त्यसको मेन रिजन भनेको रिटेलर्सहरू चाहिँ एउटा लो क्यापमै, लो क्याप कम्पनी, लो क्याप सेक्टरमै रमाइरहेको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ बिग मनीलाई चाहिँ त्यो सेक्टरहरू चलाएर चाहिँ उनीहरूले त्यति फाइदा देखेनन्, किनकि उनीहरू पनि सर्ट टर्म अथवा मिड टर्म ट्रेडरै छन्। त्यसमा कन्फिडेन्स नदेखेको हिसाबले चाहिँ ब्याङ्किङ सेक्टरको अब रिपोर्टको कुराहरू छ, मार्केटले रियाक्ट गर्न पर्ने कुराहरू त्यो अब यो माघको पहिलो साताभित्र आइसके पछाडि चाहिँ के हुन्छ समग्र बजार चाहिँ अब हाई क्याप सेक्टरहरू हाइड्रो र ब्याङ्किङ सेक्टरले चाहिँ डिसिजन गर्छ र ब्याङ्किङको पनि रिपोर्ट त्यो टाइमसम्म आइसक्ने भएको हिसाबले चाहिँ त्यो टाइमसम्म चाहिँ वेट गरेको चाहिँ हुनसक्छ र त्यही वेटिङलाई नै मार्केटले साइडवेज रूपमा चाहिँ रियाक्ट गरिरहेको छ। ब्याङ्कहरूको हिस्ट्री हेर्छौँ भन्दाखेरि सेकेन्ड क्वार्टरमा चाहिँ एनपिएल एकदमै राम्रो तरिकाले सुधार भएको हिस्ट्री छैन। सेकेन्ड क्वार्टरसम्म चाहिँ फर्स्ट क्वार्टरलाई नै मा चाहिँ के थोरै मात्र सुधार हुने अथवा त्योभन्दा नि अलिकति नराम्रो हिसाबमा चाहिँ आइरहेको देखिन्छ। एनपिएलको हेर्छौँ भनेदेखि चाहिँ एकदम राम्रो रिकभरी हुने भनेको थर्ड र फोर्थ क्वार्टरमा हो। त्यो हिसाबले चाहिँ म धेरै आशावादी त छैन ब्याङ्किङको एनपिएल एकदमै राम्रो सुधार भएर आउँछ भन्नेमा चाहिँ, तर एकदमै बिग्रिएला भन्ने स्थिति पनि त्यति पनि देखिँदैन। त्यो हिसाबले चाहिँ अहिले मार्केटको ले फ्युचर न्युज के आउँछ भन्ने कुरो मार्केटले अहिले देखाउँछ। त्यो हिसाबले ब्याङ्किङ सेक्टरमा चाहिँ त्यस्तो चाम नदेखेको हिसाबले चाहिँ लगानीकर्ताहरू वेट एन्ड सीमै छ। त्यही भएर चाहिँ त्यो ब्याङ्किङको रिपोर्टै रियल नै के आउँछ, बाहिरको हावा जस्तो नै आउँछ कि अथवा के आउँछ भन्ने कुरा चाहिँ हेरिरहेको हिसाबले चाहिँ त्यो ब्याङ्किङको चाहिँ रिपोर्टै वेट गरिरहेका छन् र त्यसमा चाहिँ ठुलो आशावादी हुने ठाउँ चाहिँ छैन, तर मार्केटले चाहिँ धेरै कुरा चाहिँ अहिले नै डिस्काउन्ट गरिसकेको जस्तो लाग्छ मलाई चाहिँ। हिस्ट्री दोहोरिन्छ नर्मल्ली भनिन्छ होइन, हिस्ट्री सधैँ दोहोरिँदैन, नयाँ हिस्ट्रीहरू पनि बन्छन् मार्केटमा। अहिले भर्खरै माघ त भर्खरै सुरुवात भएको हो नि त होइन, माघ लाग्ने बित्तिकै मार्केट बढिहाल्छ भन्ने कुराहरू पनि हुँदैन। माघमा चाहिँ पुसको जस्तो चाहिँ त्यस्तो प्रेसर चाहिँ हुँदैन, सेलिङ प्रेसर। अब बाइङ प्रेसरले चाहिँ त्यो सेलिङलाई चाहिँ एब्जर्ब गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हो। मार्केटले जुन कुराहरू वेट गरिरहेको छ त्यो कुराहरूमा चाहिँ के कस्तो आउँछ त्यसले नै डिसाइड गर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ माघमा चाहिँ धेरै पोजिटिभ, एकदमै एग्रेसिभ पोजिटिभ हुने अथवा मार्केट चाहिँ एकदम प्यानिकै सेल हुने सिचुएसन चाहिँ नआउला होइन। म चाहिँ बिचमा छु। मार्केट तल्लो लाइनमा चाहिँ हुँदैन माघको अन्तिमसम्म चाहिँ। हिस्ट्री हेर्छौँ जनवरी फेब्रुअरीमा चाहिँ विगतमा पनि जुलाई अगस्तमा जस्तै एउटा टप बनाएको हिसाबले चाहिँ त्यति प्यानिक चाहिँ हुनु पर्दैन। अलिकति सेलिङ आउने र मार्केटले राम्रो करेक्सन देखाउने, धेरै बटमहरू बनाएको महिना भनेको चाहिँ मार्च महिना हो। जनवरी र फेब्रुअरीमा चाहिँ हामी आशावादी हुने ठाउँ चाहिँ धेरै नै छ। सेक्टर यही नै सुरक्षितै भन्ने त हुँदैन होइन। सुरक्षित नै हिसाबले नै लिने हो भनेदेखि त अहिलेसम्म नबढेको सेक्टरहरू नै हो होइन। सेफको हिसाबले जहाँ सेफ खोजिन्छ त्यहाँ रिटर्न पनि त्यति एक्सपेक्ट गर्नलाई अलिकति सकिँदैन होइन। ब्याङ्किङ सेक्टर पनि अब नबढेको सेक्टरमा पर्छ। त्यो हाई क्याप भएर मान्छेमा चाहिँ एउटा मेन्टालिटी चाहिँ ब्याङ्किङ सेक्टर बढ्दै बढ्दैन भन्ने छ होइन। त्यो हिसाबले मात्र अलिकति ब्याङ्किङ सेक्टरमा त्यस्तो देखिन नसकेको हो। र तल जाने ठाउँ पनि कमै छ ब्याङ्किङको, तल जाने ठाउँ छ हुँदै नभएको होइन, तर अलिकति अरू सेक्टरसँगलाई चाहिँ तुलना गर्छु भन्दाखेरि चाहिँ त्यो अलिकति सेफ देखिन्छ। अब अहिलेको रिपोर्टमा अब आउने क्वार्टरको रिपोर्ट अनुसार हेर्ने भनेदेखि चाहिँ के कुरा सुधार भइरहेको छ र त्यो सुधार भएको कुराले चाहिँ कुन सेक्टरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै ब्याजदर घट्नु भनेको जुन कम्पनीहरूले बढी लोन लिएका थिए उनीहरूको लागि त फाइदा हो नि त त्यो त होइन। जस्तै हाइड्रो पावरहरू भयो, तिनीहरूमा त तपाईँको ठुलो मात्रामा उनीहरूसँग लोन हुन्छ, त्यो लोनको बुझाउनु पर्ने किस्ता सामा ब्याज चाहिँ अलिकति घट्न जान्छ र त्यो उत्पादन उसको बिजुली उत्पादन त्यही मात्रामा छ भने पनि प्रिभियस इयरको त्यही सेम क्वार्टरसँग कम्पेरिजन गर्छौँ भनेदेखि अहिलेको उसमा चाहिँ ब्याजदर घटेको छ भनेदेखि चाहिँ हाइड्रो पावरमा चाहिँ पोजिटिभ नै इम्प्याक्ट पार्छ यो ब्याजदर घट्नुले चाहिँ। अब अरू सेक्टरमा पनि इम्प्याक्ट त गर्छ नि, तर अलिकति डाइरेक्टली हिट गर्ने भनेको चाहिँ जो बढी लोन लिएका छन् त्यो सेक्टरले चाहिँ पोजिटिभ इम्प्याक्ट गर्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति हाई क्याप सेक्टरमा चाहिँ देखिएको भनेको हाइड्रो र ब्याङ्किङ हो होइन। यो बुललाई चाहिँ अब ड्र्याग गर्नुपर्ने सेक्टर भनेको, किनकि लो क्यापहरूले त कति ट्राई गरेर उनीहरूको पर्फर्मेन्स माथि माथि पुगेपछि के हुन्छ भन्ने कुरो त मार्केटले देखिसकेको छ। दुईवटा सेक्टरमा चाहिँ अब ब्याङ्किङ सेक्टरको चाहिँ हाम्रो रिपोर्ट वेटिङमा र हाइड्रो सेक्टरमा चाहिँ त्यो जुन इन्ट्रेस्ट रेट घटेको छ त्यसको बेनिफिट, त्यो हिसाबले चाहिँ दुईवटा सेक्टरमा चाहिँ एउटाले चाहिँ ड्राइभ गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। टेक्निकल्ली हेर्छौँ भनेदेखि मार्केटलाई चाहिँ हामीले विभिन्न टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ होइन। अब अहिलेको सर्ट टर्ममा हेर्छौँ भनेदेखि चाहिँ मार्केट चाहिँ केही बेरिसमा देखिएको छ। मिड टर्ममा अथवा मार्केट एउटा माथिल्लो रेन्जमा चाहिँ साइडवेजमा खेलिरहेको छ भनेदेखि लङ टर्ममा चाहिँ मार्केट बुलिसमै छ। जुन मैले विगतमा भनेको 2350 चाहिँ यो बुलको कन्फर्मेसन लेभल भनेको थिएँ, त्यो माथि रहन्जेलसम्म मार्केट चाहिँ बुलिसमै हो। अब बुलिसलाई चाहिँ एउटा अर्को क्याटलिस्ट चाहिएको छ जसले चाहिँ एउटा मोमेन्टम स्ट्रेङ्थ चाहिँ हामीले योभन्दा अगाडि चाहिँ जुन फास्ट र्याली देखेको छौँ होइन, त्यसको लागि चाहिँ एउटा ठुलै नै चेन्ज चाहिन्छ मार्केटको लागि। हामीले त्यो एक्सपेक्ट गर्न नगरे पनि मार्केट चाहिँ एउटा स्लो एन्ड स्टेडी तरिकाले सस्टेनेबल तरिकाले जानु छ भनेदेखि चाहिँ बिचबिचमा चाहिँ एउटा बेस बनाउनु पर्ने हुन्छ। मार्केटले जहिले पनि एउटा बेस बनाउँदै चाहिँ मार्केट चाहिँ माथि माथि जाने गर्छ बुलमा पनि। त्यो हिसाबले चाहिँ एउटा चाहिँ अब तपाईँले हेर्छु भनेदेखि 3000देखि 2500को लेभलमा चाहिँ एउटा माथिल्लो रेन्जमा चाहिँ एउटा बेस बनाएको छ र त्यो एउटा ब्रेकआउट पछाडि चाहिँ हामीले चाहिँ एउटा देखिने तरिकाको बुल चाहिँ फेरि एउटा त्यो देख्न पाउँछौँ। त्यो हिसाबले हेर्छौँ भने मार्केट चाहिँ सर्ट टर्ममा बेरिसमा भए पनि मार्केट लङ टर्ममा चाहिँ बुलिसमै छ।